सक्नुहुन्छ कसैलाई सहयोग गर्नुहोस्, माया दिनुहोस्, ममता दिनुहोस्, एउटा छारी प्रदान गर्नुहोस्। सक्नुहुन्न भने कसैलाई घृणा पनि नगर्नुहोस् र असहयोग पनि गर्ने प्रयास कहिले पनि नगर्नुहोस्। हेर्नुहोस्, हरेक मान्छेको जीवनमा दुःख पनि आउँछ, सुख पनि आउँछ। तपाईँले भनेको जस्तो जीवन पनि कहिलेकाहीँ भएको जस्तो तपाईँलाई लाग्छ भने अधिकांश समय चाहिँ हामी जिन्दगीमा भौतारिरहेका हुन्छौँ, दुःख पाइरहेका हुन्छौँ, हन्डर खाइराखेका हुन्छौँ, हामीलाई अरूले अपमान गरिरहेका हुन्छन्, कमजोर बनाउने प्रयास दुष्प्रयास गरि नै रहेका हुन्छन्। र हामी जब हामीले केही गल्ती नगरिरहेको अवस्थामा कसैले हामीलाई कमजोर बनाउने प्रयास गरिराखेको छ, हामीलाई हेपिराखेको छ, हामीलाई समाजको अगाडि नराम्रो बनाउने प्रयास गरिराखेको छ, प्रगति गर्दै जाने क्रममा प्रगति गर्ने चाहना व्यक्त गर्दै गर्दा कसैले तपाईँ हाम्रो खुट्टा तान्ने प्रयास गरिराख्दाखेरि हाम्रो मन दुख्छ, हाम्रो मन रुन्छ। हेर्नुहोस्, सबैभित्र मन हुन्छ। सबैले के बुझ्नुपर्छ भने अरूले मलाई नराम्रो भन्दाखेरि मेरो मन दुख्यो भने मैले पनि अरूलाई नराम्रो भन्दा उसको पनि मन दुख्छ, अरूको पनि मनमा नराम्रो असर गर्छ, अरूको जीवनमा पनि त्यसले नराम्रो प्रभाव पार्न सक्छ भनेर हामीले सोच्नुपर्छ। हामीलाई काहीँ काट्दाखेरि हामीलाई दुखे जसै गरी अरूलाई काट्दा पनि दुख्ने गर्छ। कसैले केही भन्दा हाम्रो आँखाबाट आँसु झरे जसरी हामीले अरूलाई नराम्रो भन्दा पनि अरूको आँखाबाट त्यसै गरी आँसु झर्छ जसो गरी हाम्रो आँखाबाट आँसु झर्ने गर्दछ। हेर्नुहोस्, मान्छेको जीवनमा सङ्घर्ष गर्दै जाने क्रममा त्यो सङ्घर्षको समयमा कसैले हात थामिदिए पनि हुन्थ्यो जस्तो लाग्छ, कसैले दुई चार शब्द राम्रो बोलेर प्रेरणा दिए पनि हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो विषम परिस्थितिमा, त्यस्तो कठिन परिस्थितिमा, त्यस्तो सङ्घर्षको समयमा, त्यस्तो अभावको समयमा, जीवनमा केही गर्छु भनेर लागिरहेको समयमा तपाईँले सक्नुहुन्छ भने आशा देखाउने हो, विश्वास दिलाउने हो, भरोसा दिलाउने हो, न कि तिमीले गर्न सक्दैन, तिमीबाट हुँदैन, तिमीले जानेको छैन, तिमीले कहाँ गर्न सक्छौ भन्ने खालको व्यवहार तपाईँले तिनीहरू व्यक्ति सामु देखाउनु भयो भने उनीहरू जीवनदेखि नै निराश हुने गर्दछन्। तपाईँ हाम्रो वरपर प्रशस्तै मात्रामा त्यस्ता मान्छेहरू हुन्छन्। कस्तो मान्छे भने सहयोग पनि नगर्ने र मोटिभेट पनि नगर्ने, हैन? उनीहरू कमजोर बनाउने मात्रै कुरा गर्ने। उसले त सकेन, तिमीले कसरी सक्छौ? उसले त जानेन, तिमीले कसरी जान्दछौ? तिमीले यो गर्न सक्दैनौ, तिमीबाट यो हुँदैन, तिमीबाट यो पार लाग्दैन। हेर्नु, संसारमा कुनै पनि कुरा असम्भव छैन, कुनै पनि कुरा गर्न नसकिने भन्ने छैन। सबै कुरा सम्भव छ, सबै कुरा मान्छेले नै गरेको हो। तर कसैले छिटो गर्न सक्ला, कसैले ढिलो गर्न सक्ला। आज पैसा कमाउनेहरूले पैसा नकमाउनेहरूलाई त्यसरी भन्नु भएन कि तिमीले केही गर्न सक्दैनौ, तिम्रो जीवनमा केही हुँदैन, तिमीले जति दुःख गरे पनि तिम्रो जीवनमा केही प्राप्त भइराखेको छैन भन्ने होइन। हेर साथी हो, हेर भाइ, हेर बहिनी, तपाईँको सम्बन्धले तपाईँले के बताउनु पर्ने हो, के भन्नुपर्ने हो, त्यो साइनो अनुसारको सम्बन्ध जोडेर तपाईँले भन्नु पर्यो कि जीवन एउटा सङ्घर्षपूर्ण यात्रा हो, सबै कुरा सम्भव छ, तर धैर्यता हुन जरुरी छ। आज तिमीले जे चाहिराखेका छौ त्यो छिटो प्राप्त गर्न नसक्लाउ, त्यो फरक पाटो हो। तर तिमीले निरन्तर लागिरह्यौ भने, तिमी निरन्तर अगाडि बढिरह्यौ भने तिम्रो जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन भनेर तपाईँले भनिदिनु भयो भने त्यो जीवनदेखि हरेस खाइरहेको व्यक्तिले जीवनमा अब म केही गर्न सक्दिनँ कि भन्ने खालको सोच लिइसकेको व्यक्तिमा एक किसिमको आशा पलाउँछ, एक किसिमको विश्वास पलाउँछ र उसको मनमा एक किसिमको अठोट आउन थाल्छ कि साँच्चै म गर्न सक्छु, मबाट हुन्छ है। तपाईँको छोराछोरी तपाईँका घरमा छन्, तपाईँको भाइबहिनी तपाईँका घरमा छन्, तपाईँका आफन्तहरू तपाईँका नजिकमा छन्। तपाईँले कहिले पनि ती सम्बन्धित व्यक्तिहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई, आफन्तहरूलाई कहिले पनि तिमीले यो कुरा गर्न सक्दैनौ, तिमीबाट जीवनमा यो हुन सक्दैन, तिमीले जीवनमा प्रगति गर्न सक्दैनौ, तिमीबाट सफलता असम्भव छ भनेर यस भन्ने जस्ता कुराहरू कहिले पनि जीवनमा नगरौँ। र सधैँ एउटै कुरा भन्नुहोस्, तपाईँको सन्तान पढाइमा कमजोर छ भने पनि तपाईँले यो भन्ने हो कि पढाइमा अहिले तिमी असफल भयो, यसको अर्थ जीवनभरि तिमी असफल हुन्छौ भन्ने होइन, तिमीले प्रयास नै गर्न सक्दैनौ भन्ने होइन, आज तिमी फेल भएका छौ फेरि पासै हुन सक्दैनौ भन्ने होइन। तिमीले निरन्तर प्रयास गर्यौ भने मेरा भाइ, मेरो बहिनी, मेरो दिदी, जीवनमा सब चिज सम्भव छ, तर प्रयास गरिराख्नु जरुरी छ। हेर्नुहोस् है, जो व्यक्तिले निरन्तर प्रयास गर्छ ऊ जीवनमा एक दिन अवश्य पनि सफल हुन्छ। जो व्यक्ति निराश छ, जो व्यक्ति कमजोर महसुस गर्छ आफैले आफैलाई, त्यो व्यक्तिको जीवनमा प्रगति धेरै टाढा छ। फेरि पनि तपाईँलाई अनुरोध गर्छु कि तपाईँका वरपर हुने कुनै पनि व्यक्तिलाई, कमजोर व्यक्तिलाई झन कमजोर बनाउने खालका कुराहरू, प्रसङ्गहरू नगर्नुहोस्। तपाईँको भाइ बहिनी, तपाईँको आफन्तहरू केही कुरामा असफल भएका छन् भने तपाईँले यो उदाहरण नदिनुहोस् कि उसले त सकेन, ऊबाट त भएन, तिमीबाट के हुन्छ भने जस्तो खालको कुरालाई लिएर कहिले पनि तपाईँले डिस्कस नगर्नुहोस्, त्यो कुरामा छलफल नगर्नुहोस् र एउटै कुरा बारम्बार उनीहरूलाई भन्नुहोस् कि तिमीले निरन्तर प्रयास गर्यौ भने तिमीले जे चाहेका छौ त्यो कुरा सम्भव छ। असम्भव यो संसारमा केही पनि छैन, तर निरन्तर लाग्नु जरुरी छ, निरन्तर प्रयास गर्नु जरुरी छ। हेर, आज जति पनि सफल व्यक्तिहरू छन् तिनीहरू पनि पटक पटक असफल भएपछि पनि निरन्तर प्रयास गरेर नै आज सफल भएका छन्। यो कुरालाई भनेर उनीहरूलाई मोटिभेट गर्नु पर्यो। म फेरि पनि भन्छु, अघि पनि भने, अन्तिममा भन्छु, कसैलाई कमजोर बनाउने कुरा जीवनमा गर्दै नगर्नुहोस् है। कहिले पनि यस्ता कुराहरूले तपाईँलाई, तपाईँको नजिकका व्यक्तिहरूलाई जहिले पनि अन्तिममा असर नै गर्ने गर्दछ। बच्चा कमजोर भयो, ए फलानाको छोराछोरी के भइसक्यो, तिमीले के गर्छौ, तिमीले गर्नै सक्दैनौ, होइन। हेर, तिमी अरूको छोराछोरीभन्दा फरक छौ, फरक सोच छ, फरक प्रतिभा छ, फरक गुण छ, तिम्रो जीवनमा सब चिज सम्भव छ भनेर बच्चाहरूलाई पनि मोटिभेट गर्नु पर्यो है। सबै सम्बन्धमा मोटिभेट हुनु जरुरी छ, मोटिभेट गराउनु जरुरी छ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। म मनोज धमला यो बन्द कोठाबाट तपाईँसँग मेरा मनका भावहरू तपाईँ सामु सेयर गरिराखेको छु, बाँडिराखेको छु। तपाईँलाई कस्तो लागिराखेको छ मलाई थाहा छैन, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, हामी सबैको जय होस्।